छ, कतिको उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ? अब यहाँ बिचबाट गाडी पनि गुड्छ पर्सिदेखि।
उत्साहित भन्दा पनि यो सायद यो जामको समस्या हल हुन्छ होला अब होइन, किनभने लगभग सबै गाडीहरू माथिबाट जाने यो उसमा हुन्छ, त्यो भएर चाहिँ जाम हल होस् भन्ने नै छ होइन।
हजुर हजुर हजुर
अब सब अरूभन्दा नि अफिसियल मान्छेहरूलाई चाहिँ धेरै नै गाह्रो भएको छ क्या, त्यो भएकोले।
हजुर। यो बाहेक अब कहाँ कहाँ यस्तै वैकल्पिक यो फ्लाइओभर अन्डरपासहरू बनिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, काठमाडौँको त्यो व्यस्त जाम बाटो देखेर चाहिँ?
त्यो त अब मेन मेन जाम, धेरै जाम हुने ठाउँहरूमा त बनिदियो नै राम्रो। तर हाम्रो नेपालको चाहिँ कस्तो छ काम भने, कुनै काम सुरु गर्नु पर्यो भने लगभग त्यसलाई चाहिँ 2 वर्ष 3 वर्षको समय खेप दिनुपर्ने हुन्छ कि, अनि त्यो भएर त्यो चिज नबनोस् जस्तो हुन्छ क्या।
हजुर हजुर हजुर। म यो अहिले पनि यो फेरि समय थपेर 79 सालदेखि बनेको, भर्खर 3 वर्षपछि।
अनि हेर्नुहोस् न, 3 वर्ष भयो लगभग, र पनि यो अझै भन्दा हेर्दाखेरि कम्प्लिट भएको छैन होइन।
हजुर
त्यही भएर नेपालको चाहिँ संरचनाहरू जे चिज पनि भौतिक संरचनाहरूदेखि लिएर बाटोघाटो सडक कार्यालयहरूदेखि लिएर नेपालको चाहिँ त्यस्तै छ कि यहाँको टेन्डरै त्यस्तो हुन्छ, काम जब ठेक्का लियो अनि एकदम स्लो कछुवाको पारामा हुन्छ कामहरू होइन।
हजुर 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 हजुर। त्यसले गर्दा खर्च पनि बढिरहेको हुन्छ।
अनि त्यो भएकोले गर्दा खर्च पनि बढिरहेको हुन्छ, जनताहरूलाई त यति सास्ती भएको छ, अब त्यो व्यक्त गर्ने कुनै उनै छैन होइन।
हजुर हजुर
अब यस्तो कामहरू एकदम सरकारको ध्यान जाओस् जस्तो लाग्छ होइन।
हजुर
यस्तोमा चाहिँ एकदम दिउँसो मात्रै नभएर रातभरि काम भएर भए पनि यस्तो कामहरू चाहिँ 3 वर्षमा कहाँ हुने काम चाहिँ 6 महिनामा सकियोस् भन्ने चाहिँ मेरो अपेक्षा होइन।
हजुर हजुर हजुर। अब यो बनिरहेछ, अब नेपाल बन्दैछ जस्तो महसुस भइरहेछ तपाईँलाई? अब विशेष गरी नेपालमा केही हुँदैन भन्ने एउटा भाष्य अब आइरहेको हुन्छ नि त।
नेपाल बन्दैछ भन्दा भन्दा नि अब यो एउटा बाटोको लागि, बाटोको विषयलाई लिएर देशको बारेमा त म धेरै कुरा बोल्न चाहन्न होइन।
हजुर,
अब
जो सुरुवात भएको छ।
विकासको बाटो हो यो भनेको होइन।
हजुर।
त्यो भएर अब।
बिस्तारै जानुहोस् है सुबैया।